नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले मातहतका 32वटा वडाहरूलाई बृहत अन्तर्क्रिया कार्यक्रम मार्फत आफूले गरेका काम आम वडावासीसम्म पुर्याउन दिएको निर्देशनसँगै काठमाडौँ महानगरपालिका वडा नम्बर 14ले कार्यक्रमको सुरुवात गरेको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरलाई समृद्ध सहरका रूपमा विकास गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिका वडा 14ले आयोजना गरेको बृहत अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख शाक्यले महानगरको विकासका निम्ति स्थानीयवासीसँग समन्वयकारी भूमिका निर्वाह गरी पूर्वाधार विकासका कार्य अघि बढाउन आवश्यक रहेको बताउनुभयो।
अहिले पनि मलाई लाग्छ तुलनात्मक रूपमा हिजोभन्दा हामीले धेरै गरेका छौँ, धेरै भइसकेको छ, तर अहिले पनि हामी सन्तुष्ट छैनौँ। जो गर्ने व्यक्तिहरू सन्तुष्ट नभइरहेकोमा महानगरवासी सन्तुष्ट होला भनेर अपेक्षा गर्नु गलत हुन्छ। त्यसकारण तपाईँ पनि असन्तुष्ट, म पनि असन्तुष्ट, अझ हामीले गर्न बाँकी छ। त्यो गर्नको लागि अझ मिलेर गरौँ भन्ने हो। कहिलेकाहीँ हामीलाई लाग्छ, मैले पनि धेरैचोटि चुनाव लडेँ, लडिसकेपछि चुनावमा सहयोग गर्नेहरू के भावना रहेछ, तपाईँलाई जिताएर पठाइसकेपछि अब तपाईँले गर्ने भने हामी किन चाहियो र? अब हाम्रो काम त तपाईँले गर्ने हो, फोहोर फाल्ने काम हाम्रो हो, सफा गर्ने हो, बाटो खन्ने चाहिँ हामी कसरी ढल बल्ल खनिदिन्छौँ, बनाउन मेयर आउनु पऱ्यो, वडा अध्यक्ष आउनु पऱ्यो, होइन? बत्ती बिग्रिन्छ, म मेयर वडा अध्यक्षले बनाइदिनु पऱ्यो भन्ने किसिमको जुन भावना छ, यसमा अलिकति सकारात्मक सोच चाहिँ चाहिन्छ।
जनप्रतिनिधिले गरेका कार्य सम्पादन जनतालाई सुसूचित हुन आवश्यक रहेको औल्याउँदै काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले जनप्रतिनिधि र वडावासी बीचको सम्बन्धलाई प्रगाढ बनाउने किसिमका कार्यक्रमहरूको आयोजना समय समयमा हुनु आवश्यक रहेको धारणा राख्नुभयो।
हाम्रो जनताको चाहनालाई नै हामी जनप्रतिनिधि भएको कारणले गर्दाखेरि जनताको चाहना सानो सानो चाहनासम्म हामी जनप्रतिनिधिका पुग्ने कारणले गर्दाखेरि हामीले के गरिरहेका छौँ, अहिलेसम्म के गर्यौँ भन्ने कुरा चाहिँ जनताको माझ हामीले प्रष्ट रूपमा देखाइदिनुपर्छ।
स्थानीयको जिज्ञासा समाधान गर्ने प्रयास गर्दै 14 वडाकी वडा अध्यक्ष शोभा सापकोटाले राष्ट्र निर्माणका निम्ति आर्थिक क्रान्तिको आवश्यकता औल्याउनुभयो। वडा अध्यक्ष सापकोटाले महानगर विकासमा महिलाहरूको भूमिका अहम हुने धारणा राख्नुभयो।
अब देशले राजनीतिक क्रान्तिको आवश्यक छैन, अब देशमा आर्थिक क्रान्तिको आवश्यक छ। अब हिजो जुन 4-4 महिना 6-6 महिनामा सरकार हेरिएको थियो, अब त दिगो सरकारको स्थापना भएको छ। अब देश आर्थिक समृद्धिको बाटो अगाडि बढ्नु पर्दछ।
जनप्रतिनिधिहरूको एक वर्षे कार्यकालमा सम्पन्न कार्य विवरण प्रस्तुत गर्नुहुँदै 14 वडाका वडा सदस्य विनोद थापाले वडावासीमा भएका समस्या र तिनीहरूको सम्बोधनका निम्ति कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
हाम्रो एक वर्ष कार्यकाल पनि समाप्त भइसकेको छ। त्यसमा हामीले के कस्ता कामहरू गरेका छौँ, अब आगामी दिनहरूमा हामी के कस्तो कामहरू गर्नेछौँ र 5 वर्षको दौरानमा यस 14 नम्बर वडालाई कसरी नमुना वडा बनाउन सक्छौँ भन्ने हाम्रो उद्देश्यका साथ यो कार्यक्रम पनि आयोजना गरेका छौँ। र हामी प्रत्येक हाम्रो यस 14 नम्बर वडामा 22वटा टोल कमिटीहरू छन्। 22वटा टोल कमिटीमा कहाँ कति के काम गरेका छौँ त्यसको जानकारी पनि हामी गराउँछौँ।
कार्यक्रममा कालीमाटी प्रहरी वृत्तका प्रमुख प्रहरी नायब उपरीक्षक प्रदीप कुमार छेत्रीले वडा कार्यालयसँगको सहकार्यमा सुरक्षित समाज निर्माणका लागि आफू प्रतिबद्ध भएर लाग्ने धारणा राख्नुभयो।
वडालाई भ्रष्टाचार मुक्त बनाऊ, यो वडालाई सशक्त बनाऊ र आज त्यसैको लागि हामी सबै यहाँ उपस्थित भएको हौँ। दिदीले भनेअनुसारको, वडा अध्यक्षज्यूले भनेअनुसारको र यहाँ उपमेयर म्याम पनि आएर उहाँको प्रशंसा गरेर गइसक्नु भएको छ। प्रशंसीय मान्छेको प्रशंसा गरिन्छ।
कार्यक्रममा 14 वडाकी वडा सचिव देवी कुमारी वस्तीले वडा कार्यालयले प्राथमिकतामा राखेका पूर्वाधार विकासका विषयमा प्रस्तुतिकरण राख्नु भएको थियो।
फाइल नभेटिने समस्या समाधान गर्न यस वर्ष हामीले र्याकहरूको व्यवस्था गरी फाइल मिलाउने कार्य गरिरहेका छौँ। कार्यालयका बिग्रेका सामानहरू लिलामका लागि केन्द्रमा पठाइसकिएकोले कार्यालय व्यवस्थित हुने तर्खरमा गइरहेको छ। यसै सन्दर्भमा हामीले सडक विस्तार र मेलेम्ची खानेपानी आयोजनासँग समन्वय गरी 3 पटकसम्म मिटिङ बसी कार्य चाँडो गर्न र तदारुकताका साथ कार्य अगाडि बढाउन अनुरोध भए अनुसार नै कलङ्की क्षेत्रमा सडक चाँडो सम्पन्नतर्फ गइरहेको छ।
उपस्थित वडावासीले वडाको कार्ययोजना, सुशासन, पूर्वाधार विकास, प्रशासनिक कार्य सम्पादन, वडाको शान्ति सुरक्षा लगायतका विषयमा जिज्ञासा राख्नु भएको थियो।
कार्ययोजना त सम्पन्न भएका छन्, त्यो मैले पनि देखेको छु, तर त्यसमा कति मिटर भयो, कति सेन्टिमिटर भयो, कतिको लागतमा भयो, त्यो प्रश्न भएन। कृपया यसमा तपाईँहरूले राम्रोसँग करेक्सन गर्नुहोला।
मेयरज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु, एक वर्षभित्रमा हामीले गर्ने कार्यक्रमहरू कहाँ कहाँ यो भनेर हामीले त घोषणा पत्रमै पढेका थियौँ। ती कुराहरू पनि यसै गरी यो जनमानस कोषमा स्पष्ट रूपबाट अगाडि आइदियो भनेदेखि हामीले पनि त्यसका अनुभूतहरू गर्न पाउने थियौँ।
91%ले आफ्नो भवन बनाइसकेका छन्। हाम्रो एउटा 14 नम्बर वडा, 22 नम्बर वडा र 23 नम्बर वडा नबनेको भएर यो के हुन्छ? हाम्रो वडा बन्छ कि बन्दैन, बने कहिले बन्छ? हाम्रो मेयरज्यूले पनि ठेट भनिदिनु पर्यो, हाम्रो अध्यक्षज्यूले पनि म कहिलेसम्म चाहिँ शिलान्यास गर्छु भन्ने कुरा चाहिँ आज यहाँ वचनबद्धता राखिदिनुहुन्छ।
अब हुने कार्यक्रमहरू कहाँ कहाँ हो त? त्यो तपाईँले अघि यहाँ हाम्रो उद्घोषकजीले उद्घोषण गर्नुभएको थियो, त्यो कार्यक्रम पनि कहाँ कहाँ हुन लाग्छ र त्यसको बजेट कति हो, पिच भए कति पिच हुन लाग्यो, ढुङ्गा छाप्ने भए कति पिच हुन लाग्छ, त्यसको पनि जानकारी भएको भए आफ्नो क्षेत्रमा बस्नुहुने स्थानीयवासीहरूले त्यसमा अध्ययन गर्नुहुन्थ्यो।
फोहोरको लागि रविभवनदेखि खरबुजो पुलसम्म सफाई जति कुचिकारी 6 बजी कुचो लगाओस् र 8 बजे फेरि ट्रक आएर घन्टी बजाउ, ठुलो आवाजले आएर बजाई दायाँपट्टिको सकेपछि फोहोर बायाँपट्टि लैजाओस् र बिस्तार फोहोर चोक चोकमा केही बेर रोकियोस् र त्यसपछि कसैले फ्याँक्छ भने त्यसलाई कडाका साथ 1000 रुपियाँ जरिवानासम्म राख्ने व्यवस्था होस्।
हाम्रो 14 वडा नम्बरमा चाहिँ एउटा मात्रै क्रस पर्दछ। त्यो क्रस भनेको हाम्रो रवि भवनबाट हामी के अरे त्यो सीता पेट्रोल पम्प नेरी त्यो पेट्रोल पुल ब्रिज हुनु पर्यो, त्यो सायद चाइनाकोमा छैन।
म यो कलङ्की हाइटतिर बस्छु, गीता पञ्चायत मार्ग भन्छ। त्यो गीता पञ्चायत मार्ग सिंहदरबारबाट सायद 6 किलोमिटर छ। अहिलेको 21औं शताब्दीमा आजसम्म त्यो मार्गमा पानीको पाइपसम्म जोडिएको छैन।
कताबाट गाडी आउँछ भने त्यो गाडी र बाइक तर्सिने हिँड्नुपर्छ कि बाटो मान्छे हिँड्ने कहिले छैन, गाडी हिँड्ने बाटो मात्रै छ, डबल क्रस गरेर मान्छे यसरी चापिनुपर्छ कुनामा। त्यो बाटाहरू त्यस्ता छन्, ती बाटा विस्तार गर्ने प्लान योजना छ कि छैन?
अहिले जुन यो यतापट्टिको मेन हाइवे चाहिँ बिग्रेको हुनाले बनाउन लाग्यो भने भित्रबाट जान्छन्। हामी चाहिँ विद्यार्थी, महिला सबै अफिस जाने, व्यापार गर्ने सबैजना चाहिँ एकदमै पीडित भएका छौँ अहिले जामले गर्दा। त्यस कारणले अब यहाँ कुरा पनि उठ्यो, जिएलडी बाटोका कुराहरू उठ्यो। त्यस कारणले एकजनाले छेकिएको छ भने पनि त्यसलाई नेपाल सरकारको तर्फबाट उचित मुआब्जा दिएर चाँडोभन्दा चाँडो त्यसलाई सल्टाएर त्यो बाटो चाहिँ ठुलो बनाइहाल्नु पऱ्यो, खोलिहाल्नु पऱ्यो।
मेरो टोल त कुकुर टोल हो भनेर भन्न चाहन्छु, यस्तो स्थिति लाग्छ मलाई, किनभने म रातभरि सुत्दा पनि कुकुर भुकेको भुकेको छ। अहिले बाटो हिँड्दा पनि कुकुरको दिशा बुझ्दै आउनुपर्छ। बिहान जुरुको उठ्यो, मर्निङ वाक गर्न आउँदाखेरि दसौँ भिआइपीहरूले कुकुर डोराएर बाटोभरि कुकुरले बाटो छेक्दै हिँडिरहेको हुन्छ। त्यो टोलमा म बस्छु। त्यहाँ असाध्यै पवित्र स्कुल पनि छ, कुन स्कुल, त्यही नजिक हो मेरो त्यो कुकुर टोल। र अब म यहाँलाई के अनुरोध गर्न चाहन्छु, मेरो त्यो टोलको पहिचान, त्यो कुकुर टोलको पहिचान वास्तवमा मानव टोल बनोस्।
भवनै छैन भन्ने कुरा चाहिँ गर्न भएन।
आगामी दिनहरूमा यहाँहरूले यो मैले दिएको दुई तिनवटा पोइन्ट कार्यक्रम वाइज तपाईँहरू जानुहोस्, सुझाव सल्लाह सहयोग वडावासी हामीले सबैले दिन्छौँ भन्नुभएको छ। त्यो सहयोग तपाईँहरूले लिने अपेक्षा तपाईँहरूको छ कि छैन? त्यो छ भने यस्तै पब्लिक हियरिङ नभए पनि साना साना अन्तर्क्रियाहरू वडामै गर्नु भने पनि सुझावका रूपमा तपाईँहरूले माग्नुहोस्।
काठमाडौँ महानगरपालिकाले 32 वडा कार्यालयहरूलाई बृहत अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्न निर्देशन दिए पश्चात पहिलो पटक वडा नम्बर 14 ले सो कार्यक्रमको आयोजना गरेको हो।
नेपाल स्वयंसेवी रक्तदाता समाजको तेस्रो राष्ट्रिय महाधिवेशन सोमबारबाट सुरु भएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा सुरु महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सरकार रगतको उचित व्यवस्थापन तथा वितरणका लागि गृह कार्यमा लागिरहेको बताउनु भएको छ।
पुण्यको कामको बारेमा धेरै कथाहरू, धेरै उपदेशहरू सुन्ने गरेका थियौँ, गरेका छौँ। तर आजको समाजको स्थिति, मानव समाजको स्थिति हेर्दा र हामी सबैले बुझेको कुरा र यहाँ डाक्टर साहबहरूले साक्षी बसेर जीवनको महत्त्व, रगतको महत्त्वबारे बताउँदै गर्दा हामी के भन्न सक्छौँ भने सबभन्दा ठुलो पुण्यको काम भनेको रक्तदान नै हो।
कार्यक्रममा बोल्ने अन्य वक्ताले रक्तदान गर्ने स्वयंसेवकहरू बढ्दै गए तापनि बिरामीलाई रगत खोज्न भौतारिनु पर्ने अवस्था व्यवस्थापनको अभावले भएको बताउँदै जीवनको महत्त्वपूर्ण तत्त्व रगतको उचित व्यवस्थापनका लागि सरकारले जति सक्दो चाँडो कदम चाल्नुपर्ने धारणा राख्नु भएको थियो। कार्यक्रममा हाम्रो रगत नामक पत्रिकाको समेत विमोचन गरिएको थियो। स्वास्थ्य रगत सबैका लागि नारा सहितको हाम्रो रगत पत्रिकामा रगतको महत्व र नेपालमा हालको अवस्थाबारे समेटिएको छ। नेपालमा हालसम्मको अभ्यासमा बिरामीलाई आवश्यक रगतको पूर्ति गर्ने मुख्य केन्द्र नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गरेको रक्त सञ्चार सेवा केन्द्र नै हो भने पछिल्ला वर्षहरूमा बिरामीका आफन्त वा अन्य कुनै व्यक्तिले आवश्यक परेका समय रगतको पूर्ति गर्ने गरेका छन्।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका अनाधिकृत घर टहरा भत्काउने काममा काठमाडौँ महानगरपालिका सक्रिय भएर लागेको छ। लागौं सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजु स्थित गुणस्तर तथा नापतौल विभाग रहेको स्थान अघि सार्वजनिक जग्गामा निर्माण गरिएका टहराहरू भत्काइएको छ। आइतबार नेपाल प्रहरीको सहयोगमा नगर प्रहरीले अनाधिकृत रूपमा निर्माण गरिएका टहराहरू डोजरको प्रयोग गरी भत्काइएको हो। व्यापारिक प्रयोजनका लागि यस स्थलमा 43वटा टहरा निर्माण गरिएका थिए। यी सबै टहरा आइतबार भत्काइयो। यसका साथै माछापोखरी जाने मोड क्षेत्रमा रहेका 4वटा अनाधिकृत टहराहरू समेत भत्काइएको छ।
बालाजी गुणस्तर अगाडि रहेका यी सार्वजनिक स्थानमा रहेका टहराहरू यस पूर्व पनि हामीले भत्काएका थियौँ र केही केही टहराहरू पुनः बनाइएको पाइयो र यिनीहरूलाई आज हामीले लोडर र हाम्रो जनशक्ति र नेपाल प्रहरीको संयुक्त सहयोगबाट हामीले डिसमेन्टल गर्ने काम गरेका छौँ।
यस पहिले पनि यस क्षेत्रमा निर्माण गरिएका टहरा भत्काइएको थियो, तर व्यापारीहरूले अटेर गरी टहरा पुनर्निर्माण गरेकाले कारबाहीलाई जारी राख्नु परेको हो।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।